प्रचण्डजी र राप्रपाले पनि सपोर्ट गरिराखेका देखिरहेको छु मैले रविजीहरूलाई कि प्रतिशोध भयो भनेर चाहिँ नि। कारण के त्यो सरकार भोलि बनाउँदाखेरि सङ्ख्या त्यो 21 छ, हामीलाई काम लाग्छ भनेर नै हो कि अरू केही छ?
त्यो होइन, त्यो नबुझिकन त्यसरी बोले जस्तो लाग्छ मलाई त। प्रतिशोध भन्ने शब्दै मैले बुझेको छैन।
नै प्रचण्डजीले त बुझ्नुपर्ने हो,
अनि प्रचण्डजीको पारा अर्कै हो। प्रचण्डजी त हिजो आफूलाई कहाँबाट के गर्नुपर्छ भने प्रचण्डजीको चरित्र दैव नजाने, उहाँको त्यो कतिखेर उहाँ मुड कहाँ पुग्छ, कसरी परिवर्तन हुन्छ भन्ने कुरा उहाँको स्विङ हुन्छ।
स्विङ गर्छ उहाँ।
के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यत्रो 10 वर्षको द्वन्द्व उहाँले चलाउनु भएको आखिरीमा प्राप्त गर्नुभएको के त यही हो। 15-16 हजार मान्छे मारेर अनि त्यहाँ पाएर दुई तिनचोटि प्रधानमन्त्री प्राप्त गरेर अनि अहिले देशमा केही पनि परिवर्तन नभइकन जस्तो त्यो सिटमा बसेर हल्लिएर हिँड्ने अवस्थामा पुग्नु भनेको त्यही हो। अनि कहिले रवि लामिछाने निष्कलङ्कित छ भने हिँड्ने, रवि लामिछाने उचाले हिँड्ने, कहिले रवि लामिछाने साथ छोडेर अहिले रवि लामिछाने लिएको अडान, रवि लामिछानेको पार्टी लिएको अडानलाई फेरि समर्थन नगरे फेरि उता अहिलेको सत्तालाई फेरि समर्थन गर्दै हिँड्ने, कुनै राजनीति पहिचान छ र?
डाक्टर साहब, यो मतलब उहाँको कुनै स्पष्ट नीति केही पनि छैन, ठेगान छैन, जता पनि पेपल पाते भन्छ नि, जता पनि
ठेगान छैन, छैन, छैन।